हाई भन्नु त। यहाँ सबै मान्छेले देख्नुहुन्छ के बोजू। उङबा चाहिँ खिमो युङयाङ कि मानङ।
युयावाला कोन वाजा यो ले के
राई भाषा बोल्दा लिम्बू पनि मिसाइहाल्छु, कता कता छासक सुसुक। मेरो माइतीको मान्छेहरूले हेर्नु है, राईको कस्तो हुन्छ पूजा गर्ने ठाउँ भन्नु चाहिँ यस्तो हुन्छ है। यो कालो झोला दुईटा अनि यो कालो झोला। हेलो एभ्रिवान, सेवा सेवारो, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने म चाहिँ सिलु लिम्बू फ्रम धनकुटाबाट। अनि म चाहिँ सेलरोटी खाँदै यता रोडबाट स्टार्ट गरेको छु मेरो भ्लग, किनभने म चाहिँ मेरो मूल घरतिर बाजेकोतिर जाँदैछु खाना लगेर। बाजेलाई, बाजे बुढो बाजे हुनुहुन्छ नि त, अनि उहाँ यता खाना खानु पनि आउनुहुन्न, अनि उता मूल घर नै रुँदै बस्नुहुन्छ, त्यही भएर खाना चाहिँ लगिदिनु पर्छ, त्यही हो। अनि यता प्रायः बस्नुहुन्न कि बाजे, उता इटरीतिरै बस्नुहुन्छ देवा काकाहरूकोमा। अनि यहाँ चाहिँ पूजा गर्नु मात्र आउनुहुन्छ कहिले कहिले। अहिले पनि पूजा गर्नै आउनुभएको हो, अब एक दुई दिन बसेर फेरि फर्किहाल्नुहुन्छ। एक दुई दिनलाई मात्रै हो, खाना लगिदिनु पनि, त्यसपछि त फर्किनुहुन्छ। त्यही हो गाइज, म चाहिँ रोटी खाँदैछु ल। हरियाली भएको छ हौ अहिले त हाम्रो गाउँघर पनि सबै हरियो पौलो फेरेर हरियाली हरियाली। बोजूकोमा पुगिसकेँ म चाहिँ गाइसहरू। बोजू देखिया एक्लै एक्लै
मुसाउनी म एक्लै
ए चा डुङमा डोरा हो।
कोक्छौ
कोक छोङ्सियो कोक चामा चिया, कोक चामा चिया
कोक्छामा को
काका खोइ
काका खोइ मासु काका इन्सान खारासी उही मचासी खारासी
खाने हो भुइँमा चासी चाहिँ
याना भरिया
डी भुइँमा युङयाङ।
या मासु काका वासो बोलो रे उही मा याना भरिया मुला मिलिटाउ सहारे जानु
ए चामा चामा पनि थालेको, खानु पनि थालेको।
सियाउ सहारे थालेको होला नि, यिनमा पनि थाले होला यिजा छ नि
ल कति छिटो हो अनि
कहिले कति छिटो
म यहाँ उहाँ जानु नु।
मैले यहाँ ठाडा कुमा समाङ खा मुझे चालु नि छ
अनि चाहिँ इमाङ हाम्रो बोजू है, बुढी बोजू। यस्तो गर्ने त बोजू,
यसो खानु
हाई भन्नु त। यहाँ सबै मान्छेले देख्नुहुन्छ के हाम्रो बुढी बोजू, हाम्रो मूल घरको बुढी बोजू मात्रै हुनुहुन्छ अब होइन, दुई भाइमा अब हाम्रो एकजना बोजू हुनुहुन्छ अनि मेरो बाजे हुनुहुन्छ, बुढाबुढी दुईजना।
दुईजना मात्रै म पनि मुसा बाटो हो।
यसो भिडियो गर्दै ल्याएको नि बोजू। उङबा चाहिँ खिमो युङयाङ कि मानङ
युयावाला कोन वाजा यो ले के
खाइमा पर्यो
खाना बाले छ नि
मुमा डोरा नि जम्मा खाइमा जम्मा देखाउनु पर्यो।
जम्मा देखाउनु पर्यो।
सेलरोटी खाँदै आएको।
फेरि म त के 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 अरे राई भाषा बोल्दा लिम्बू पनि मिसाइहाल्छु, कता कता छसक सुसुक मुखमा आइहाल्छ, बोलिहाल्छु नि। मेरो बाजे चाहिँ घरमा हुन्छ कि हुनुहुन्न है? बाजे खाना ल्याइदिएको, खाना अँ राख्नु भित्र। नुहाउँदै हुनुहुँदो रहेछ हौ मेरो बाजे त। मेरो मूल घर, मेरो त के भन्नु, मेरो कर्म घरको मूल घर चाहिँ यस्तो छ है साथीहरू। केही छैन, सबै खाली छ, डाङडुङ केही छैन। यता छ यो लाइट बाल्नु, आमामा उज्यालो आयो। यता छ, यहाँ छ ऊ चाहिँ हाम्रो पूजा गर्ने। मेरो माइतीको मान्छेहरूले हेर्नु है, राईको कस्तो हुन्छ पूजा गर्ने ठाउँ भन्नु चाहिँ यस्तो हुन्छ है, यस्तो ठाउँ हुन्छ। यहाँ अन्डाको बोक्राहरू राखेको हुन्छ, तर आज चाहिँ छैन, त्यो चाहिँ सबै फालिदिनु भएछ। अनि यस्तै छ यो कालो झोला दुइटा, अनि यो कालो झोलामा चाहिँ छुनै नहुने खालको चिज छ अरे। खोइ मैले पनि आजसम्म देखेको छुइनँ, हेरेको छुइनँ के के छ, डर लाग्छ मलाई राईको। यस्तो छ है गाइजहरू। यहाँ यता चाहिँ केही छैन, यता त झन् खुल्ला छ। यहाँ बाजे सुत्नुहुन्छ, एउटा खाट छ, अनि यता त झन् एउटा कोठा छ, केही नै छैन। यताबाट भ्यू देखिने यस्तो छ ठाउँ। यहाँ पारी, यो पारी कस्तो तर बादल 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 जस्तो देखिएको छ, तर हुस्से लागेको छ। यहाँ चाहिँ भोजपुर हो, यो सबै ठाउँ भोजपुर। मेरो भाउजूको गाउँ यता हो है। त्यस्तै छ मूल घर। यसो हामी पनि पूजा गर्नु यताउता मात्रै आउँछौँ, नत्र भने हामी प्रायः उतै बस्छौँ। यहाँबाट मूल घरबाट देखिने भ्यू है। आज त कस्तो घामै लागेको छैन र कस्तो धुम्म देखिरहेको छ, तर राम्रो देखिन्छ। न के भन्छ यसलाई, अरुण नदी यहाँ हो है। अरुण नदी चाहिँ राम्रो देखिन्छ। यहाँ तलतिर डाँडाबाट चाहिँ राम्रो देखिन्छ, यहाँबाट चाहिँ रुखहरूले छेलेको छ, तर राम्रो देखिन्छ। यस्तै छ है साथीहरू भ्यू। के को अब धेरै बेर बस्नु है काका।